त्यो राजनीतिले, त्यो तरिकाको राजनीतिले हामी अहिलेका समस्या सम्बोधन गर्न सक्दैनौँ भन्ने एउटा निष्कर्षमा पुगेर 4 वर्ष स्थानीय तहको मैले अनुभव पनि लिएको छु। मैले मेरो पढाइ सूचना प्रविधि व्यवस्थापन हो र मैले स्नातकोत्तर चाहिँ अर्थशास्त्र हो। र हामी यो पटक बुढानीलकण्ठमा परिवर्तन ल्याउन सकिन्छ भन्ने अठोट लिएर नै अगाडि लागेका छौँ। र यो सङ्कल्प के गरौँ भने सबैले यो 2079 सालमा चाहिँ सबैभन्दा पहिले यहाँ अहिले रजाइ गरिएका शक्तिहरूको प्रभाव कम छ भनेर नागरिकमा पार्नुपर्ने अवस्था छ। त्यसकारण चाहिँ यो जति पनि अन्य शक्तिहरू हुन्छ, अघि देव सरले भन्नुभएको जस्तो उहाँहरूलाई एक ठाउँमा ल्याउन जरुरी छ र त्यो आजैबाट सुरु गर्न जरुरी छ। र स्थानीय तहमा गैरदलीय नेतृत्व आउनुपर्छ भन्ने जुन मेरो व्यक्तिगत मान्यता पनि हो र यो सङ्गठनको मान्यता पनि त्यो छ। र मलाई लाग्छ हामीले सहकार्य गरेर बुढानीलकण्ठको जुन नेतृत्वमा गैरदलीय नेतृत्व र नागरीकको सरकार ल्याउन सक्यौँ भने त्यसले देशैभर एउटा राम्रो मेसेज दिन सक्छ जस्तो लाग्छ। र त्यसको लागि तपाईँहरूको साथीभाइ कोही हुनुहुन्छ भने, आफन्तहरू हुनुहुन्छ भने पनि भनिदिनु होला त्यसको लागि। र पछि फेरि कुरा गरौँला र तपाईँहरूको पार्टीको लागि पनि र आगामी दिनको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। धन्यवाद। नमस्ते।